आउने एमसिक्यूमा धेरै गहिरेर सोध्दैन, अलिअलि थोरै बेसी कुरा चाहिँ जान्नुपर्छ भन्ने हो। एमसिक्यू भनेको त्यही हो, कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो। कन्सेप्ट थाहा भएपछि त्यसैले एन्सरहरू निकाल्न सकिन्छ है। ल अब अर्को टपिक सुरु गरौँ नि त है। एउटै टपिकमा हामी अल्मलिएर नबसौँ भन्न खोज्या हो, किनभने अरू पनि त पढ्नु पर्यो होइन र, अरू पनि पढ्नु पर्यो, टपिकहरू बाँकी नै छन् पढ्नको लागि, पढौँ, पढ्दै जाउँ। एमसिक्यूमा धेरै गहिरेर पढ्नु पर्दैन। सल्भिङवाला क्वेसनमा होला चाहिँ लङ मेथड चाहियो हामीलाई होइन। सल्भिङवाला क्वेसनमा चाहिँ हामीलाई लङ मेथडवाला चाहियो होइन, तर एमसिक्यूवालामा हामीलाई त्यस्तो जरुरत पर्दैन क्या, थोरै कुराहरू जानेपछि हुन्छ। ल अगाडि बढौँ। कति दिनमा सक्छ होला भन्नुहुन्छ? सकिन सकिन्ला हो। आज ट्याक्स एन्ड कमिसन भन्ने टपिक सुरु गरौँ। कमिसन, कर र कमिसन भन्ने टपिकलाई सुरु गरौँ। के अरे त, कर र कमिसन भन्ने टपिकलाई हामीले समात्यौँ है। कर र कमिसन यो आजै सकिन्छ, एकदमै छोटो टपिक हो, आजै सकिन्छ यो टपिक, सुरु गर्यो सकिहाल्छ। ट्याक्स एन्ड कमिसन, यो ट्याक्स एन्ड कमिसन पनि ठ्याक्कै पर्सेन्टेज पढेकै कुरा हो, प्रतिशत पढेकै कुराहरू आउने यसमा। कर र कमिसन भन्ने टपिक छ नि, यो प्रतिशत पढेकै कुरा आउने हो होइन। ल कर र कमिसन, ट्याक्स एन्ड कमिसन, अब यो पनि प्रतिशतकै टपिक हो भन्ने त हामीले कुरा गर्यौँ। अब कर प्रतिशत पत्ता लगाउनलाई के छ? यो कर भन्नाले यो टपिकमा कर भनेर राखेको मतलब इन्कम ट्याक्स, आयकरको कुरा है, नझुक्किनुहोस्। के को कुरा हो? आयकरको कुरा हो। आयकर के अरे त? कर भनेको आयकरको कुरा, इन्कम ट्याक्स, आम्दानी गरे बापत तिर्नुपर्ने करको कुरा। कस्तो कर हो त? आम्दानी गरे बापत तिर्नुपर्ने कर, आयकर। आम्दानीबाट केही तिर्नुपर्ने रकम आयकर, आम्दानीबाट तिर्नुपर्ने रकम, आफूले आम्दानी गरे बापत तिर्नुपर्ने कर आयकर, इन्कम ट्याक्सको कुरा। अब कर प्रतिशत पत्ता लगाउनलाई सूत्र हामीसँग जम्मा कर रकम डिभाइड बाई कर योग्य आय, जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। इङ्ग्लिसमा के भने हो त? Tax percent is equals to total tax upon taxable income. Taxable income भनेको ट्याक्स लाग्ने इन्कम, आफूले आम्दानी गर्ने सबैमा कर लाग्दैन। Taxable income into 100%. Tax percent is equals to total tax upon taxable income into 100%. Total tax upon taxable income into 100%. कर प्रतिशत जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। अब यो कर योग्य आय भने कस्तो आय हो त? कर लाग्ने आय। कर योग्य आय भनेको जम्मा आय माइनस कर छुट आय, जम्मा आय माइनस कर छुट आय। के अरे त? जम्मा आय माइनस कर छुट आय, कर छुट दिएको आय, tax free income. Taxable income is equals to total income minus tax free income, total income minus tax free income. कर भने त्यो भइगयो, आम्दानी गरे बापत तिर्ने करको कुरा सोध्ने यो टपिकमा। अरू करहरू होइन, के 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 भन्ने करहरू छन् नि, त्यो करहरू होइन, आयकर। अब यो कमिसन भने चाहिँ के हो त? कमिसन भनेको चाहिँ एजेन्टले काम मिलाए बापत पाउने रकम। कमिसन पनि प्रतिशतमा, कमिसन प्रतिशत is equals to जम्मा कमिसन रकम, जम्मा कमिसन रकम डिभाइड बाई कुल कारोबार रकम, कुल कारोबार रकम भन्नाले जम्मा कारोबार गरिएको रकम, जम्मा कमिसन रकम डिभाइड बाई कुल कारोबार रकम इन्टु 100%। के अरे त? जम्मा कमिसन रकम डिभाइड बाई कुल कारोबार रकम इन्टु 100%। यो पनि प्रतिशतकै क्वेसन भएको हुनाले, के प्रतिशतैसँग सम्बन्धित भएको हुनाले प्रतिशतकै कुरा आउने यसमा पनि। यो कर पनि प्रतिशत, कमिसन पनि प्रतिशत, दुईवटै के हुन् त? प्रतिशतै हुन्। कर प्रतिशत अनि अर्को के अरे त? कमिसन प्रतिशत, दुईवटै प्रतिशत भएको हुनाले प्रतिशतकै कुरा। ल, कर र कमिसन भने अब यसमा प्रश्नहरू नै गरौँ न, कस्ता हुन्छन्? एकदम थोरै हुन्छन्, सामान्य हुन्छन्, थोरै हुन्छन् कर कमिसन भन्नेमा। कर कमिसनमा हामीसँग पहिलो क्वेसन लेखेँ मैले, एकदम पहिलो क्वेसन। एकजना मानिसको मासिक तलब, एकजना मानिसको मासिक तलब रु, एकजना मानिसको मासिक तलब रु, एकजना मानिसको मासिक तलब रु कति लगाइदिने? 35,000 छ, रु 35,000 छ। वार्षिक, कुल वार्षिक तलब मध्ये, कुल वार्षिक तलब मध्ये रु, कुल वार्षिक तलब मध्ये रु 3 लाखसम्म, रु 3 लाखसम्म, कतिसम्म? रु 3 लाखसम्म आयकर छुट छ। रु 3 लाखसम्म आयकर छुट छ र करयोग्य आयमा, करयोग्य आयमा, करयोग्य आयमा 14% का दरले कर लाग्छ भने, 14% दरले कर लाग्छ भने कुल वार्षिक कति कर तिर्नुपर्छ? कुल वार्षिक कति कर तिर्नुपर्छ? कुल वार्षिक कति कर तिर्नुपर्छ? अब हेर्नुहोस् के गर्नुपर्ने हुन्छ, मासिक तलबलाई वार्षिकमा बदल्नै पर्ने हुन्छ। मासिक तलबलाई के गर्नुपर्ने हुन्छ रे? वार्षिक तलबमा बदल्नु पर्ने हुन्छ। मासिक तलब महिनाभरिको तलबलाई वार्षिकमा बदल्ने पहिला सुरुमा। हेर्नुहोस्, एन्सरै निकाल्नपट्टि लागिसक्नुभयो हो त, एन्सर निकालिसक्नुभयो। यो एमसिक्यू पढिरह, हामी एमसिक्यू नै पढिरह हो, एमसिक्यू क्लास हो भन्नुहुन्छ हो त, एमसिक्यू नै पढिरहेछ। अब एउटै टपिकमा धेरै समय पढेर बस्दा टाइम जान्छ कि एमसिक्यूमा अलिक जेनरल कुरालाई बढी बेसी गर्नुपर्छ हैन। बुकमा कति धेरै क्वेसन छ भन्नुहुन्छ, बुकमा भएको धेरै क्वेसन गरेर बस्यो भने त कुन बेला सक्ने, कहिले सक्ने, ल भन्नुहोस् त। बुकमा भइहाल्छन्, यहाँ बुकमा राखिया हुन्छ, बुकमा हुन्छन्। अब धेरै लेन्दी लेन्दी क्वेसनपट्टि तपाईँहरू ध्यान दिनुभयो भने एमसिक्यू गर्नुहुन्न। एमसिक्यू भनेपछि एमसिक्यू नै तरिकाले लिनु न, एमसिक्यू भनेपछि एमसिक्यू नै तरिकाले लिनु भन्न खोजेको। स्क्रिन क्लियर देखिएन भन्नुहुन्छ, किन देखिएन स्क्रिन क्लियर? एमसिक्यू पढ्ने भनेपछि एमसिक्यू नै बुझ्नु न। अब सल्भिङ पट्टिका पनि सबै गरेर बस्यो भने त कहिले भ्याउने, भ्याउँदै भ्याउँदैन नि। यहाँ गरेका भन्दा अरू पनि प्र्याक्टिस त गर्नुपर्छ है, अरू पनि प्र्याक्टिस त गर्नुपर्छ। एउटा अलिअलि आइडिया मात्रै हेऱ्यो भने हामीले क्लासमा यहाँ गरेको भन्दा अरू पनि प्र्याक्टिस गर्नैपर्छ है, गर्नुपर्छ अरू पनि प्र्याक्टिस, नभए त फेरि 5वटा क्वेसन हुन् भनेर छोड्नु पनि हुन्न। हेर्नुहोस् यो प्रश्नमा हामी विचार गर्दैछौँ। हेर्नुहोस् त यो क्वेसनलाई हामीले कसरी बनायौँ। एकजना मानिसको मासिक तलब रु 35,000 छ, मासिक तलबलाई 12ले गुणन गरेपछि वार्षिक तलबमा गइगयो। वार्षिक तलबमा 12 तिया 36, 12 पञ्चे 60। हेर्नुहोस् कसरी गुणन गर्नुहुन्छ। 35 इन्टु 12 भनेको 30 प्लस 5 इन्टु 12 हो नि। 12 तिया 36, 360, 12 पञ्चे 60, 60 जोडियो। 12 तिया 36, 30 इन्टु 12ले 360, 12 इन्टु 5ले 60। जोड्ने काम गरौँ। 6 प्लस 6ले 12को 2, 420। 420 पछि एउटा दुईटा तिनवटा जिरो, 1 2 तिनवटा जिरो, 4,20,000। 4,20,000 वार्षिक, कुल वार्षिक तलब। यो मध्येमा 3 लाखमा कर लाग्दैन भनेपछि कर छुट दिएको तलबलाई घटायौँ। कर छुट दिएको तलब घटाउँदा 1,20,000 भयो। 1,20,000को 14%का दरले कर तिर्नुपर्ने। मासिक तलबलाई वार्षिकमा लग्न 12ले गुणन गरियो 4,20,000। त्यो मध्येमा 3 लाखमा कर लाग्दैन, 3 लाख घटायौँ, 1,20,000 भयो। 1,20,000को कर योग्य तलबको 14%का दरले कर तिर्ने। कर योग्य तलबको, कर योग्य तलब त कति भयो? 1,20,000, त्यसको 14%का दरले कर तिर्ने है त, हैन? अब यो पर्सेन्ट हटाउनलाई 100ले भाग गरेको, 0 0 काटियो, 0 0 काटियो, 12 इन्टु 14 गर्नु छ। 12 इन्टु 14 गर्ने। अब अघि नैकै तरिका लगायो भने कसरी गर्न सकियो? 10 प्लस 4 इन्टु 12, 12 दशम के अरे 12 मात्रै हो, कति मात्रै? 12 मात्रै हो त्यो, 12 मात्रै। 12.120, 12 चौको 48, जोड्दाखेरि 8 6 168, 168 68 पछि दुईटा जिरो, 16,800। 35,000 इन्टु 12 गरेपछि 4,20,000 वर्षभरिको तलबबाट 3 लाखमा कर लाग्दैन, घटाइदियो 1,20,000, 1,20,000को 14% भनेकै त्यति त हो नि है क्वेसन। यस्तो प्रश्न आउँदा गर्नुहुन्छ तपाईँहरूले, गर्नुहोस् त। म एउटा लेख्छु यहाँ, 2 नम्बर क्वेसन भनेर लेख्छु, अनि 3मा जाउँला। 2 नम्बर क्वेसन लेखेँ मैले यहाँ। 2 नम्बरमा श्यामको मासिक तलब रु, श्यामको मासिक तलब रु 40,000 छ। श्यामको मासिक तलब रु 40,000 छ। उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये रु 4 लाखसम्म आयकर छुट छ। 4 लाखसम्म आयकर छुट छ। आयकर छुट भन्नाले आयकर नलाग्ने। करयोग्य तलबको, करयोग्य तलबको 16%का दरले, 16%का दरले कर तिर्दा कुल वार्षिक कर रकम कति हुन्छ? कुल वार्षिक कर रकम कति हुन्छ? कुल वार्षिक कर रकम कति हुन्छ? ल क्वेसन नलेखी बनाइहाल्नुहोस् त, अनि अर्कोमा जान पाइयो। क्वेसन लेखेर नबस्नुहोस्, अर्को क्वेसन गरौँ नि। ल एन्सर निकालिसक्नुभयो, ल धन्यवाद। एन्सर निकालिसक्नुभयो, सिधै कुरा छ। यसै गरी गुणन गर्न सजिलो हुने गरी दिन्छ क्या तपाईँहरूलाई, गुणन गर्न सजिलो हुने गरी एकैचोटि निकालोस् एन्सर भन्ने तरिकाले दिन्छ कि, टाइम नलाग्ने गरी। टाइम लाग्ने गरी त टाइम लाग्ने भनेपछि एमसिक्यू होइन नि त, फेरि सल्भिङपट्टि गइगयो त। फेरि अलिकति सामान्य कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ एमसिक्यूको एन्सरहरू निकाल्दा। कति 12,800 निकाल्नु भयो त होइन र? अर्कै निस्क्यो होइन नि, 12,800 नै निकाल्नु भयो, 12,800। ल धन्यवाद। 12,800 नै होइन त, कन्फर्म हो नि।
ल नेक्स्ट क्वेसनमा जाउँ। अलिक फास्ट गरौँ भन्नुभयो, फास्टै गरौँ। ल पख्नुहोस्। यो सिधै के गर्नुभयो, 40,000 इन्टु 12 गरेपछि 12 चौक 48, 4,80,000 वार्षिक तलबबाट 4 लाख तलब घट्ने, मुखैले घटाउन सक्यो नि, घटेपछि 80,000 भयो। 80,000को 16% एन्सर आइगयो। 0 0 काटियो, 0 0 काटियो, यो 0 है, यो 0 होइन। अब 8 छक्का 48को 8, क्यारी ओभर 4, 8 एकाने 8 प्लस 4ले 12, दुईवटा 0 बाँकी नै छ, 12,800। अर्को नेक्स्ट क्वेसन गरौँ, 3 नम्बर क्वेसन। म क्वेसन लेख्छु, बनाइहाल्नुहोस् है, क्वेसन लेख्छु, एन्सर बनाइहाल्नुहोस्। 3 नम्बर, एकजना सरकारी कर्मचारीको मासिक तलब रु, एकजना सरकारी कर्मचारीको मासिक तलब रु 32,000 छ, 32,000 छ। कुल वार्षिक तलब मध्ये, कुल वार्षिक तलब मध्ये के रे यहाँ, कुल वार्षिक तलब मध्ये 32,000 भनेपछि कति हुन्छ, 12 3 36, 12 दुना 24। कुल वार्षिक तलब मध्ये रु 3,50,000सम्म आयकर छुट छ। 3,50,000सम्म आयकर छुट छ। कति रे, 3,50,000सम्म आयकर छुट छ। उसले वार्षिक कुल रु, उसले वार्षिक कुल रु कति त, उसले वार्षिक कुल रु, उसले वार्षिक कुल रु 5100, 5100 आयकर तिरेछ भने, 5100 आयकर तिरेछ भने करको दर कति रहेछ? करको दर भन्नाले कर प्रतिशत पत्ता लगाउनु परेको, करको दर कति रहेछ, करको दर भन्नाले कर प्रतिशत पत्ता लगाउनु परेको। हेर्नुहोस् त के भन्छ, कति 15% निकाल्नु भयो, धन्यवाद। 15%, पक्कै पनि 15%। कसरी निस्क्यो यो? यसमा पनि गर्नुपर्ने के हेर्नुहोस्, मासिक तलबलाई वार्षिकमा बदल्नु पर्यो। 32,000 इन्टु 12 गरेपछि वार्षिकमा जान्छ। अब हेर्नुहोस्, 12 तिया 36 360, 12 तिया 36 360, 12 दुना 24, 360 र 24 हुँदा 3,84,000। 3,84,000 कुल वार्षिक तलब मध्ये 3,50,000मा आयकर छुट दियो, कति भयो त? 34,000 भयो। अब के हो त? कर प्रतिशत निकाल्नलाई, कर प्रतिशत निकाल्न कर रकम डिभाइड बाई कुल कर रकम डिभाइड बाई कर योग्य तलब, कर योग्य तलब 34,000 इन्टु 100% अनि क्यान्सल गर्ने, एन्सर निकाल्ने। मासिक तलबलाई वार्षिकमा बदल्न 12ले गुणन गरियो 3,84,000, त्यो मध्येमा 3,50,000मा आयकर छुट दियो, छुट दिएको आयकरलाई घटायो 3,50,000, घटाएपछि 34,000 आयो।
अब कर प्रतिशत निकाल्न जम्मा कर रकम डिभाइड बाई कर योग्य तलब इन्टु 100%। 0 र 0 काटौँ, 0 र 0, 0 र 0 पनि काटौँ। 17ले कट्छ यसलाई पनि, यसलाई पनि 17ले। 17 तिया 51, 17 दुना 34, 2 पञ्चे 10, 5 तिया 15%। कति प्रतिशत रे? 15%। How much percent? 15% है त, 15%। कन्फ्युज छ र? छैन नि। कन्फ्युज छ भन्नाले छैन, होइन? ल अर्कोमा जाउँ, नेक्स्टमा। ल यही यसैमा मेटेर लेखौँ न, यसैमा भएका डाटालाई मेटेर फेरि अर्को क्वेसन नेक्स्ट लेखेर बस्नुभन्दा टाइम बच्ने रहेछ। कुरो एउटै त हो नि, होइन? कुरो एउटै हो, कति चाँडो एन्सर निकाल्न सक्नु हुँदो रहेछ भन्ने मात्रै हेर्न खोजेँ हामीले, अरू केही पनि होइन। त्यो हो त, कति चाँडो एन्सर निकाल्ने भन्ने मात्रै हेर्न खोजेँ। अब यहाँ पनि कतिसम्म आयकर छुट दियो, यहाँ कति कर तिर्ने, यसलाई 4 नम्बर क्वेसन भनेर लेख्ने। कति नम्बर रे? 4 नम्बर क्वेसन। एकजना सरकारी कर्मचारीको मासिक तलब रु 30,000 छ। कुल वार्षिक तलब मध्ये रु 3 लाखसम्म आयकर छुट छ। कुल वार्षिक कति भन्छ त यसले? कुल वार्षिक 10,800 आयकर तिरेछ भने करको दर कति रहेछ? करको दर कति रहेछ? ल धन्यवाद, एन्सर निकाल्नु भएको छ धेरैले, त्यही नै त भयो नि होइन? निकाल्नुहोस् है एन्सर, ननिकाल्नु भएले निकाल्ने कोसिस गरौँ, कति आउने रहेछ हेरौँ। सर हजुरले लेखेको फर्मुला रङ छ नि भन्नुभयो, के रङ रहेछ? हजुरले लेखेको फर्मुला रङ छ भन्नुभयो, के रङ रहेछ? रङ छ त भन्नुभयो, कहाँ के रङ कुरा हो ल भन्नुहोस् त, कहाँनिर रङ भेट्टाउनु भयो? हेरौँ न, चेक गरौँ न, कहाँनिर रङ भयो भन्नुभएछ? खै कहाँनिर रङ भयो भन्नुभयो? खै रङ भयो त कसरी अगाडि बढ्नु? जम्मा कर रकम अपन कर योग्य आय into 100%, total tax upon taxable income. कर योग्य आय निकाल्न जम्मा आय माइनस कर छुट। खोइ कहाँनिर रङ भेट्टाउनु भयो? हामीलाई त रङ जस्तो लाग्दैन, कता रङ देखाउनु भयो? त्यही भेटा हो खै। सुरुको फर्मुला यही हो, सुरुको फर्मुला के रङ देख्नुभयो? खै हामीले त रङ देख्दैनौँ, तपाईँले कसरी रङ देख्नुभयो थाहा भएन है। यत्तेरी है, किन रङ भन्नुभयो थाहा छैन, के देखेर रङ भन्नुभयो? यहाँ क्वेसन सोधिरहेको छु म, फर्मुला रङपट्टि नजानुहोस्, कहाँबाट रङ भेटाउनु हो थाहा छैन। त्यही हो हामीले पढ्दै आउने, पढाउँदै आउने, तपाईँहरूले पढ्ने पनि त्यही हो। कर प्रतिशत निकाल्न जम्मा कर रकम डिभाइड बाई कर योग्य आय, कर लाग्ने आय इन्टु 100%, त्यही नै हो कुरा होइन। Taxable income by total income रे, हेत्तेरी होइन हो होइन। 18%, यसको एन्सर 18% निकाल्नुभयो। कसरी निकाल्नु 18%? यो यही क्वेसनमै गर्ने बानी गर्नुपर्छ। इन्टु 12 गरेपछि 12 त्यहाँ 36, 3,60,000बाट हामीले के घटायौँ? 3 लाख घटायौँ। त्यो घटेपछि कति आउँछ? 60,000 आउँदो रहेछ। Tax total tax upon taxable income, total tax upon taxable income into 100%। उल्टो भन्नुभयो, taxable income by total tax हुनुपर्ने भनेर भन्नुभएको छ एकजनाले। कसले हो? Taxable income by total tax हुनुपर्ने पो भन्नुहुन्छ। त्यो त कहाँ हुन्छ त, त्यो हुने कुरै होइन। 0 0 कट्यो, 0 0 कट्यो, 0 0 कट्यो, 0 0 कट्यो, 6 1 जा 6, 6 1 जा 6, 10बाट 6 4 रिमेन, 48 भयो, 6 8 जा 18% भनेर हामीले निकाल्यौँ। एन्सर 18% आयो है त, एन्सर 18% आयो। अब 5 नम्बर क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 5मा। 5 नम्बर क्वेसन, अब मासिक तलब भन्नेवाला जस्तो क्वेसन गरौँ न, मासिक तलब भन्नेवाला क्वेसन गरौँ। एकजना मानिसको कुल वार्षिक तलब मध्ये, एकजना मानिसको कुल वार्षिक तलब मध्ये, कुल वार्षिक तलब मध्ये रु 4,50,000 सम्म, रु 4,50,000 सम्म आयकर छुट छ, आयकर छुट छ। कर योग्य आय भनेको ट्याक्सेबल इन्कम, कर योग्य आयको केही प्रतिशत, कर योग्य आयको केही प्रतिशत कर लाग्दा, कर योग्य आयको केही प्रतिशत कर लाग्दा त्यो मानिसले वार्षिक कुल रु, त्यो मानिसले वार्षिक कुल रु, त्यो मानिसले वार्षिक कुल रु कति भन्छ यहाँ, वार्षिक कुल रु कति, वार्षिक कर योग्य आय केही प्रतिशत होइन, केही प्रतिशत होइन, 16% भनौँ न। कर योग्य आयको 16% का दरले कर लाग्दा, कर योग्य आयको 16% का दरले कर लाग्दा, 16% का दरले कर लाग्दा त्यो मानिसले वार्षिक कुल रु 14,400, कति रे 14,400 आयकर तिरेछ भने सो मानिसको मासिक तलब कति रहेछ भने, मासिक तलब कति रहेछ, मासिक तलब कति रहेछ, यो पनि ट्राई गर्नुहोस्। मासिक तलब कति रहेछ, मासिक तलब कति रहेछ भन्यो ल, पत्ता लगाउनुहोस् त यसको पनि। मासिक तलब कति? एक्जाममा रफ तपाईहरुले रफ त्यही क्वेसन पेपरमै गर्ने हो, तपाईहरुलाई अर्को पेपर दिँदैन एक्जाममा, रफ गर्नको लागि त्यसैमै गर्ने हो। कति निकाल्नु भयो अरे? 45,000 निकाल्नु भयो कतिले, कतिले 54,000 नि, 5,40,000, 5,40,000 वार्षिक तलब चाहिँ त्यति आयो। मासिक तलब मागेपछि 12ले भाग गर्नु पर्यो नि त। 5,40,000 पनि निकालेर छोडिदिनु भयो, त्यो त के हो त? त्यो 5,40,000 निस्केको भनेको त कुल वार्षिक तलब हो, त्यसलाई तपाईँले मासिकमा बदल्नलाई 12ले भाग गर्नु पर्यो नि। अब यसमा के गर्नुहुन्छ, क्वेसन लङ हुन्छ तर गर्नुपर्ने कुरा सामान्य। एकजना मानिसको कुल वार्षिक तलब मध्ये रु 4,50,000 सम्म आयकर छुट छ, कर योग्य आयको 16% दरले कर लाग्दा सो मानिसले वार्षिक कुल रु 14,400 आयकर तिरेछ, मासिक तलब कति? अब के गर्नु पर्यो भने 14,400 डिभाइड बाई 16 इन्टु 100 गरेपछि कर योग्य तलब आउँछ। कर योग्य तलब भनेको कर लाग्ने तलब पत्ता लाग्छ। किनभने 16% दरले कर तिर्दा त्यति तिरेको, करयोग्य तलबको 1% पत्ता लगाउनलाई 14,400 भागा 16 गर्ने अनि इन्टु 100 गरेपछि करयोग्य तलब पत्ता लाग्छ। अब के गर्ने, यी दुईटालाई 4ले कटौँ न पहिला, 4 चौको 16, 4 तिया 12, 4 तिया 12, बाँकी बच्यो 2, 14बाट 12 गयो 2 बाँकी, 24 भयो, 4 छका 24, फेरि 4 नौवा 36, यहाँ 9 पछि 4वटा जिरो, 90,000 चाहिँ करयोग्य तलब। अनि कुल वार्षिक तलब कति हो निकाल्नलाई त कर छुट तलब प्लस कर योग्य तलब, कर छुट दिएको तलब प्लस कर लाग्ने तलबलाई जोडेपछि 4,50,000 र के अरे 4,50,000 र 90,000 एकै ठाउँमा जोडेपछि के भयो 5,40,000। यो त वार्षिक तलब, तर प्रश्नले माग्यो मासिक तलब। मासिक तलब मागेको हुनाले कतिले भाग गर्नु पर्यो यसलाई 12ले भाग गर्नु पर्यो। 12 चौको 48, 12 चौको 48, 54बाट 48 गयो 6 बाँकी, 6 0 60 भयो, 12 पञ्चे 60, 3वटा जिरो, 45,000 भनेर एन्सर पत्ता लाग्यो। एकपटक हेर्नुहोस्, एकपटक हेर्नुहोस् त, 5 नम्बर सुरुबाट भनिदिनु न भन्नुहुन्छ, मैले सुरुबाटै भनिराखेको हो। खासमा एकजना मानिसको कुल वार्षिक तलब मध्ये रु 4,50,000सम्म आयकर छुट छ भनेको वर्षभरिको तलब मध्येबाट 4,50,000 तलबमा कर लाग्दैन। कर योग्य आयको भनेको कर लाग्ने तलबको, कर योग्य तलबको 16% दरले कर लाग्दा वार्षिक कुल रु 14,400 आयकर तिरेछ। मासिक तलब कति? कर योग्य तलब निकाल्नलाई 14,400 भागा 16 इन्टु 100 गर्यो। कर योग्य तलबको 1% पत्ता लगाउनलाई 14,400 भागा 16 भयो अनि इन्टु 100 गरेपछि कर लाग्ने तलब 90,000 आयो। यहाँ क्यान्सल गरेर चाहिँ बुझ्नु होला, 144लाई 16ले कसरी काट्यो भन्नेमा 4 चौको 16, 4 तिया 12, 14बाट 12 गयो 2 बच्यो, 24 भयो, 4 छक्का 24, फेरि 4 नौवा 36, 9 पछि 4वटा जिरो छँदैछ। 90,000 कर लाग्ने तलब प्लस कर छुट दिएको तलब। तपाईँले के बुझ्नु पर्यो भने जम्मा तलब भनेको कर छुट तलब प्लस कर योग्य तलब हो नि त, प्लस कर योग्य तलब हो नि त। कर छुट तलब डिभाइड बाई कर योग्य तलब हो। कर छुट तलब, कर छुट दिएको तलब प्लस कर लाग्ने तलब हो नि त। त्यही भएर यस्तो गरे, बुझ्नुभयो? काटेको अब बुझ्नुभयो? ल अब बुझ्यो कि बुझेन? बुझेन बुझेन भन्ने मात्रै भन्नुहुन्छ। 4ले कट्या पहिला 36 पटक काट्यो, 4ले 9 पटक काट्यो, 9 पछि 4वटा जिरो, त्यति त हो नि। अनि 12 चौको 48, 54बाट 48 गयो 6 बाँकी, 6 चाहिँ जिरोको अगाडि घुस्दा 60 बनायो, 12 पञ्चे 60, 3वटा जिरो, यसरी बनायो। ल नेक्स्ट यस्तै क्वेसन गर्नुहोस् त तपाईँहरूले, यसमा केही अल्मलिने कुरा भएन अब होइन, यस्तो क्वेसनहरू आउँदा गर्नुहुन्छ। 6 नम्बर क्वेसन भनेर लेख्छु म यहीँनिर 6 नम्बर क्वेसन भनेर लेख्छु। एकजना मानिसको कुल वार्षिक तलब मध्ये, तर काट्न ढिलो छ सर म भन्नुहुन्छ, काट्न ढिलो नकाट्नुहोस्, बिस्तारै बानी त पार्नु पर्यो अझसम्म त होइन। तर हामीलाई यो डिजिटहरू सङ्ख्याहरू एकदम क्यान्सल हुन मिल्ने खालको जिरो जिरोहरू राखिएको त्यस्तोहरू दिन्छ कि, त्यसमा आत्तिनु पर्दैन, एकदम काट्नै नसकिने डिजिटहरू दिँदैन कि, क्यान्सलै गर्न नसकिने डिजिट त किन दिन्थ्यो र। एकजना मानिसको कुल वार्षिक तलब मध्ये रु 4 लाखसम्म, कति लाखसम्म? 4 लाखसम्म आयकर छुट छ। करयोग्य आयको 15% दरले कर लाग्दा, क्यालकुलेटरले क्वेसन बनाउन कति रे त, करयोग्य तलबको कति प्रतिशतका दरले रे, कति प्रतिशत दरले 4 लाखसम्म कर छुट माइनस 4 लाखलाई घटाउनु पर्यो, 4 लाख घटाउँदा यति आयो। अनि त्यसको 15% रे, जम्मा रु 15,600। सो मानिसले वार्षिक कुल रु 15,600 आयकर तिरेछ भने मासिक तलब कति रहेछ? मासिक तलब कति रहेछ बनाउनुहोस् त। क्यान्सल गर्ने अरू मेथड त कहाँबाट हुन्छ र? क्यान्सल गर्ने मेथड त 2ले काट्ने, 3ले काट्ने, 5ले काट्ने, 7ले काट्ने, 11ले काट्ने, जे जेले काट्ने हो। आयकर भनेको इन्कम ट्याक्स भयो। कर योग्य भनेको के भन्नुभयो? कर योग्य भनेको ट्याक्सेबल इन्कम, ट्याक्स लाग्ने इन्कम, ट्याक्सेबल इन्कम। कर योग्य आयलाई इङ्ग्लिसमा ट्याक्सेबल इन्कम भन्छ। ट्याक्स लाग्ने इन्कम, ट्याक्स लाग्ने इन्कम। हजुरलाई टेबल याद छैन जस्तो लाग्यो अरे, ल के गर्ने त? टेबल याद नभएर के गर्नु अब? टेबल याद नभएर के गर्नु छ त, ल भन्नु त। ल टेबल याद छैन अरे, के गर्ने ल भन्नुहोस् त। त्यसो भए सर हजुरलाई टेबल याद छैन जस्तो लाग्यो अरे। ल तपाईँलाई सबैको टेबल याद हुनुपर्छ भन्ने जरुरत छ? 47को टेबल तपाईँलाई याद छ ल भन्नुहोस् त। त्यसो भए बनाइहाल्नु भयो, 42,000 निकाल्नु भएछ। कति निकाल्नु भयो? 42,000। अब सिधै क्वेसनमै कसरी गर्ने भने 15% दरले कर दिँदा यति, यसैमा लगेर 15 भागा इन्टु 100 गर्ने क्वेसनमा, प्रश्नमा 15ले भाग गरी इन्टु 100 गरेपछि ट्याक्स लाग्ने आय आउँछ। अनि त्यसमा 4 लाख जोडेर भागा 12 गर्ने। अब क्यान्सल गरौँ न, 15ले काटिदिउँ एकैपल्ट, 15 एकाने 15, 15 एकाने 15, 6 भनेको त 15 भन्दा सानो हो, त्यसपछि 0 थप्नुपर्छ। 15 चौको 60, 15 चौको 60, एउटा 0 पनि छ। भनेपछि 1040 पछि दुईटा 0 थपियो, 1,04,000। 1,04,000 चाहिँ ट्याक्सेबल इन्कम, ट्याक्स लाग्ने इन्कम, कर योग्य आय, कर लाग्ने आय। अनि त्यसमा 4 लाख जोडेपछि, 4 लाख जोडेपछि कति हुन्छ? 0 0 0 4, 5 लाख 40, 5,04,000। 5,04,000लाई मासिक तलबमा बदल्नुहोस्। 5,04,000 भनेको त कुल वार्षिक तलब निस्केको, मासिकमा निकाल्न 12ले भाग गर्ने। केले भाग गर्ने? 12ले भाग गर्ने। 12 चौको 48, 12 चौको 48, 50बाट 48 गयो 2 बच्यो, 2 र 4 24, 12 दुना 24, 42,000 भन्ने भयो। यसरी कति हजार रे? 42,000। 1040 कसरी आयो रे ल? 1040 कसरी आयो रे? अझै के पो लेख्नुहुन्छ ए भाइ, अघिदेखि नजिस्काउनु न मलाई। सर पहिले टेबल सिकेर आउनु अनि हामीलाई सिकाउनु रे। ल बर्बाद भयो त। मैले टेबल सिक्नु जरुरत नै छैन, तपाईँले पनि सिक्नु जरुरत छैन। किन टेबल सिक्ने कुरा गर्नुहुन्छ भाइ यहाँनिर आएर? फेरि जिस्किने कमेन्ट नगर्नु न, किन जिस्किराख्नु भयो क्लासमा? क्लास हो भाइ, क्लास हो। सर पहिले टेबल सिकेर आउनु अनि हामीलाई सिकाउनु रे। अब मैले टेबल सिक्नु जरुरत छैन भनिरहेको छु, किन सिक्नु के मलाई टेबल? 15,600 भागा 15 इन्टु 100 गरेपछि के आयो अरे? कर योग्य आय आयो। कर योग्य आय भनेको ट्याक्सेबल इन्कम। कसरी काट्यौँ एकैचोटि? 15 एकाने 15, 15 एकाने 15, 6 भनेको 15 भन्दा सानो हो, सानो भएपछि यहाँ 0 थपेर अनि 60 लियो, 0 थपेर 60 लियो, अनि 15 चौको 60 एउटा 0, 15 चौको 60, एउटा जिरो बाँकी छ, अनि 2 इन्टु 100 गरेपछि 1,04,000 भयो। 1,04,000 र 4 लाख जोडेपछि 5,04,000, त्यसलाई 12ले भाग गरेर मन्थलीमा गयो है त, होइन? ल अगाडि बढौँ। ल ठिक छ, तपाईँले भन्नुभयो पनि ठिक भयो। 7 नम्बरमा जाउँ। अब यही यसमा करको रेन्ज दिन्छ, कहिलेकाहीँ के दिन्छ, करको रेन्ज दिन्छ, करको रेन्ज दिन्छ। कस्तो हो क्वेसन हेरौँ। जस्तो के भन्छ भने एकजना मानिसको मासिक तलब रु, एकजना मानिसको मासिक तलब रु, एकजना मानिसको मासिक तलब रु 48,000 छ, 48,000 छ। उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये, उसको कुल वार्षिक तलब मध्ये के भन्छ यहाँ, 12 चौको 48, 12 आठा 96, कति हुनेछ त्यति हुँदो रहेछ। ल ठिक छ। उसको कुल वार्षिक तलब मध्ये रु 5 लाखसम्म, रु 5 लाखसम्म आयकर छुट छ, आयकर छुट छ। करयोग्य तलब मध्ये, करयोग्य भनेको ट्याक्सेबल भने हो कि, ट्याक्सेबल भने ट्याक्स लाग्ने भनेको, करयोग्य तलब मध्ये, करयोग्य तलब मध्ये पहिलो रु, करयोग्य तलब मध्ये पहिलो रु 40,000 सम्म, पहिलो रु 40,000 सम्म 15% र सोभन्दा माथिको, सोभन्दा माथिको करयोग्य तलबमा, सोभन्दा माथिको करयोग्य तलबमा 20% कर लाग्छ भने, 20% कर लाग्छ भने कुल वार्षिक कर रकम कति तिर्नुपर्छ? कुल वार्षिक कर रकम कति तिर्नुपर्छ? क्वेसन नै लङ हुन्छन्, तर गर्नुपर्ने कुरा चाहिँ केही पनि हुन्न के। क्वेसन चाहिँ लङ हुन्छन्, पढ्नलाई टाइम लाग्ने हो नि, यस्तो पढ्नलाई टाइम लाग्ने। ल एन्सर निकालिसक्नु ल, धन्यवाद सबैलाई जसले एन्सर निकाल्नु भएको छ। अरूले पनि कोसिस गरौँ, यो बनिहाल्ने क्वेसन हो नि होइन, एन्सर निस्किहाल्ने हो। 15ले 60लाई डाइरेक्ट काट्न मिल्दैन थियो होइन, ऐन नझुकिनुहोस् त ऐनको प्रश्नमा। अघि नै हामीले गरेकोमा 156 यो जस्तो 15ले 15 एकाने 15 एकैचोटि 4 पटक काट्न मिल्दैन कि, यो 6 भने त 15 भन्दा सानो भएपछि 0 थपेर मात्रै अनि 15 चौको 60, 0 थपेर मात्रै 15 चौको 60 गरे हो। अब यो क्वेसनको हेर्नुहोस् त, पढ्न मात्रै टाइम लाग्ने क्वेसन, एन्सर निकाल्न त टाइम लाग्ने खालको होइन। हेर्नुहोस्, एकजना मानिसको मासिक तलब रु 48,000 छ, कुल वार्षिक तलब मध्ये 5 लाखसम्म आयकर छुट छ। करयोग्य तलब मध्ये पहिलो 40,000सम्म 15% र सोभन्दा माथिको करयोग्य तलबमा 20% कर लाग्छ। करको रेन्ज दियो यहाँ, पहिले 48,000 इन्टु 12 गरेपछि वार्षिक तलब आउँछ। 12 चौको 48, 12 चौको 48 480, 12 आठा 96, जोडौँ त 6 9 8 17 को 7 हात लाग्यो 1, 576, 576 पछि 3वटा 0, 5,76,000 कुल वार्षिक तलब। यो मध्ये 5 लाखमा कर लाग्दैन, 5 लाखलाई हामीले घटाउँछौँ, घटाउँदा 76,000 भयो। 76,000 मध्येमा पनि पहिलो 40,000मा 15% र सोभन्दा माथि हेर्नुहोस् त, अब 40,000 योबाट 40,000 घटाउँदा 40,000 घटाउँ, यो 40,000मा चाहिँ कति प्रतिशत रे? 15%। र यो घटाएपछि कति आयो? 36,000, 36,000मा चाहिँ 20%। यो 40,000को 15% भने 0 0 काटियो, 0 0 काटियो, 15 चौको 15 चौको 60, 6,000 भयो। 0 0 काट्यो, 0 36 दुना 72, 7200, 7200 र 6,000 जोड्दा 13,200। एन्सर सही भइगयो, 13,200। एकपटक हेर्नु होला कसरी गरिएको छ। 48,000 इन्टु 12 गरेपछि कुल वार्षिक तलब 5,76,000 पत्ता लाग्यो। यो कसरी गुणन गर्यौँ भने 48 इन्टु 12 कसरी गुणन गरिएको? 40 प्लस 8 इन्टु 12, 40 प्लस 8 हो नि, 12 चौको 48, 480, 12 आठा 96, 6 7 5, त्यही भएर 576 भएको। 40 प्लस 8ले 48, 12 चौको 48, 480, 12 आठा 96, जोड्दा 576, तिनवटा जिरो। 5,76,000बाट 5 लाखमा कर लाग्दैन। कर नलाग्ने तलबलाई त घटाउनु पर्यो, कर छुट दिया तलबलाई 5 लाख घटायो 76,000, 76,000 मध्ये 40,000मा 15%, 40,000को 15% 6,000 भयो। अनि 76बाट 40 गर्दा 36,000को 20% भनेको 7,200 भयो। दुईटा जोड्दा 13,200 र यही नै जम्मा कर रकम भन्न पुग्यो। बुझ्नुभयो? यसरी हामीले बनाउन सक्छौँ। 8 नम्बर यस्तै क्वेसन बनाउनुहोस् त, कतिको चाँडो गर्नुहुन्छ हेरौँ, कतिको चाँडो निकाल्नुहुन्छ भन्ने हेरौँ। र यो गुणन गर्न ओर्न हामीलाई 30,000, 20,000, 40,000 त्यस्ता त्यस्ता दिन्छ कि सजिलो बनाएर, त्यो गुणन गर्न सजिलो होस् भन्ने सोचे हुन्छ होइन। यहाँ जस्तो हो, यो टपिकबाट क्वेसन सोध्ला नसोध्ला, जम्मा 5वटा क्वेसन छ है। अब सोध्यो भने यस्तो खालकोहरू रहेछ भन्ने यसो हेरेर जानु पर्यो है, हेर्नु त पर्यो। यो 8 नम्बर क्वेसन हो नि है, क्वेसन नम्बर 8 भनेर लेखेँ मैले यसमा। 8 नम्बर क्वेसन, एकजना मानिसको मासिक तलब रु 60,000 छ, 60,000 छ। उसको कुल वार्षिक तलब मध्ये रु 5,20,000सम्म आयकर छुट छ। करयोग्य तलब मध्ये पहिलो रु कति लगायो यसले? पहिलो रु 1,40,000सम्म, 1,40,000सम्म 10% र सोभन्दा माथिको करयोग्य तलबमा 20% कर लाग्छ भने कुल वार्षिक कर रकम कति तिर्नुपर्छ? ल हेर्नुहोस्।
कति निकाल्नु भयो अरे? 26,000 निकाल्नु भयो, त्यही हो। ओके, कन्फर्म 26,000। ल 26,000 निकाल्नु भयो भने सही भयो। 26,000, 14,000 र 12,000 जोड्दा आइपुग्छ, सजिलो हुन्छ कि तपाईँहरूलाई यस्तै दिने हो सजिलो बनाउनलाई। यो हेर्नुहोस् त, यहाँ 0 0 राखेपछि कति सजिलो भयो। 60,000 इन्टु 12, 60,000 इन्टु 12 गरेपछि 7,20,000 कुल वार्षिक तलब। कुल वार्षिक तलब 7,20,000 मध्ये 5,20,000मा कर लाग्दैन भनेपछि कति हो त? 2 लाखमा कर लाग्यो। 2 लाख मध्येमा हेर्नुहोस् त कुरो के भन्छ, 1,40,000मा 10%, 10% भनेको 0 0 0 0 काट्यो 14,000 आयो। अनि यो 2 लाख मध्येमा 1,40,000 हामीले यसरी घटेपछि कति हुन्छ त? एक दस हजार दस लाख, एउटा जिरो बढी लेख्छु। 1,40,000 घटेपछि कति हुन्छ त? यहाँ घटेपछि 60,000, 60,000को चाहिँ 20%, 60,000को 20%, 6 दुना 12,000 भन्ने सिधै आइहाल्थ्यो कि। 60,000को 20%। मासिक तलबलाई वार्षिकमा बदल्न 12ले गुणन गरियो, त्यो मध्येमा कर नलाग्ने तलब 5,20,000 घटाएपछि 2 लाखमा कर लाग्ने, 2 लाख मध्येमा 1,40,000मा एउटा दरले अनि बाँकी बचेको 60,000मा अर्को दरले, यो 12,000 भयो। 12,000 र 14,000 जोड्दा 26,000, यसरी 26,000 भनेर हामीले निकाल्यो त्यो एन्सर। यो कन्फ्युज छैन नि है, कन्फ्युज छैन। ल यो टपिक आज सकिने भएन जति गरे पनि। अब भोलि त बिदा होला पक्कै पनि तिजको है, भोलि बिदा हुन्छ होला। पर्सि यो टपिकको अब कमिसनको पार्टहरू बाँकी छ है, कमिसनको पार्ट बाँकी छ, त्यो गरेर अनि अर्को टपिक पनि सुरु गरौँला नि त, हुन्छ? आजलाई यति नै गरौँ है। ल सबैलाई गुड नाइट।